अब तपाईँको बालेनजीको अब हिजो जुन हिसाबले चाहिँ अब नीति नियम जुन छ तपाईँको चाहिँ राष्ट्रपतिले पढ्दै गर्दाखेरि बालेनजी एक्कासी निस्किनु भयो होइन। अब यो घटनालाई अलिकति शङ्कास्पद हिसाबले हेरिएको छ। अब यो अलिकति तपाईँको भनौँ न मान मर्यादा भएन भन्ने खालको कुराहरू पनि आइरहेको छ, टिकटी पनि भइरहेछ।
अब मलाई चाहिँ कस्तो लाग्छ भने बालेन शाह भनेका सेल्फ डिफेन्स टाइपका मान्छे उनीहरू, उहाँलाई बाहिर कसले के भन्छ के गर्छ त्योसँग कुनै मतलब राख्ने खालको व्यक्तित्व होइन जस्तो लाग्छ मलाई है। किनभने उहाँले उहाँको वेशभूषा, उहाँको चाहिँ एउटा गतिविधि होइन, उहाँको चाहिँ उहरू नेपालीले होइन विदेशीले पनि बुझ्न सकिरहेको छैन होइन।
एकदम हो,
र पछिल्लो समय उहाँले चाहिँ नबोलेरै उहाँले विकासका खाकाहरू दिइरहनु भएको छ होइन। पहिलाका नेताहरूको बोली सुन्दा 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 वाक्क दिक्क भएका नेपालीहरूलाई अहिले अब प्रगति चाहिँ देश चाहिँ अग्रगमनतिर गइरहेछ, तर उहाँको कुनै अब प्रधानमन्त्री चुपचाप हुनुहुन्छ, हेर्नु गुमनाम हुनुहुन्छ।
एकदम
भनेपछि यो कसरी भइरहेछ भन्दाखेरि उहाँको टिमले सायद केही न केही राम्रो काम गरिरहेछ होइन। अब उहाँलाई चाहिँ कस्तो भने एउटा कुरा के हुन्छ भने उहाँ एउटा युवा हो हेर्नु है, एउटा युवालाई सकेसम्म उसले रिजल्ट चाँडो खोज्छ हेर्नु होइन, रिजल्ट चाँडो खोज्ने बानी हुन्छ होइन।
एकदम
त्यसमा हाम्रो राज्य संयन्त्र यस्तो पछाडि परेको छ कि तपाईँको यो पुराना यो संयन्त्रहरूलाई ध्वस्त बनाउनको लागि धेरै ढिलासुस्ती, धेरै चाहिँ नि कारणहरू देखाएर अल्झाउने अल्झिने प्रक्रियाहरू धेरै कुराहरू छन् हेर्नु।
एकदम
त्यसले गर्दाखेरि पनि उहाँलाई काहीँ न काहीँ चित्त नबुझेर त्यो खालको गतिविधिहरू त्यहाँ प्रस्तुत हुनुभएको हो कि होइन। यो परम्परा भन्दा हामीलाई चाहिँ परम्परालाई अगाडि लिएर जाने भन्दा पनि अलिकति क्विक एक्सन, चाँडोभन्दा चाँडो हामीले चाहिँ धेरै कुराहरू चाहिँ लिएर अगाडि बढ्नु छ, काममा फोकस हुनुपर्छ भन्ने उहाँको उद्देश्य हो होइन।
एकदम काममा चाहिँ फोकस बढी देखियो। एकदम
अब उहाँलाई चाहिँ बुझ्नको लागि कि त उहाँसँगै नजिकै हुनुपर्छ हेर्नु होइन। अब किनभने उहाँलाई तपाईँ हामीले जसरी बुझ्छौँ, हामीले पनि हामी तन्त्रमा छौँ हेर्नु, हामीले चाहिँ एउटा अध्यात्ममा छौँ होइन। म चाहिँ काहीँ न काहीँ तन्त्र र अध्यात्ममा उहाँ धेरै नजिक हुनुहुन्छ जस्तो लाग्छ मलाई, काहीँ न काहीँ कुनै न कुनै तरिकाले।
एकदम मैले धेरैचोटि सुने पनि छु होइन।
हजुर हजुर,
अब गृहमन्त्री, पूर्व गृहमन्त्रीज्यू पनि देखियो होइन, उहाँ भैरवको पूजा पाठ गर्दै हुनुहुन्थ्यो।
सुन्नु हो, एकदम त्यही त।
त्यो पछिल्लो समय अलिकति चर्चाको विषय पनि बनेको छ।
यो तपाईँको तन्त्रमा यसमा चाहिँ कस्तो हुन्छ भने मिनेट मिनेट सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ कि होइन।
ए
किनभने तन्त्रहरू योहरूमा तपाईँको जसले विश्वास गरेर अगाडि बढ्न खोज्छ होइन, उनीहरूलाई जसरी पनि अगाडि बढ्नै पर्ने हुन्छ कि उनीहरू चाहिँ पछाडि परेर अरूको मुख ताकेर बस्नेवाला हुँदैनन्। आफ्नै सेल्फ डिफेन्स, आफ्नै निर्णय आफैले चाहिँ गराउने खालको हुन्छ होइन। अब यो हाम्रो यो पहिलोचोटि पनि होइन बालेन शाहमा भएको हेर्नु, पहिला पहिलाका शासकहरू पनि तन्त्रमा धेरै काम गर्थे हेर्नु है।
ए हजुर,
जस्तो विजय हासिल गर्नुदेखि लिएर जङ्गबहादुरले पनि तान्त्रिककै चाहिँ उहरू गर्थे, अनुसरण गर्थे हेर्नु होइन।
एकदम
यो पछिल्लो बिचमा मात्रै हो यो, नभएदेखि तपाईँको यो मल्लकालदेखि नै हाम्रो तन्त्रलाई चाहिँ बुझेको मान्छेहरूले तन्त्रको सहारामा हुन्थ्यो हेर्नु है।
एकदम
उनीहरूले चाहिँ तन्त्रलाई महत्त्वका साथ लिन्थे, तर तन्त्र भनेकै एउटा उजागर नहुने खालको शक्ति हो कि त्यो होइन।
एकदम होइन। सरकारको तपाईँको नीति कार्यक्रम पनि त्यही देखियो। अब हिजो तपाईँको चाहिँ अब ठ्याक्कै जारी भइसके पछाडि देवभूमि नेपाल भनेर एउटा तपाईँको चाहिँ एउटा उसमा अब सरकारले त्यो नीति अन्तर्गत बसेर हाम्रो देशमा भएको विभिन्न किसिमको पशुपति लगायत होइन, अब तपाईँको चाहिँ जहाँ जहाँ देवभूमिहरू छ, जनकपुर लगायत विभिन्न ठाउँमा भएको यो सबैलाई प्रवर्धन गर्दै अब एक हिसाबले टुरिज्म पनि अगाडि बढाउने भन्ने हिसाबको चाहिँ नीति आएको छ। पक्कै पनि यो स्वागतयोग्य देखिन्छ होला नि, तपाईँ त अब आध्यात्मिक हिसाबले हेरिराख्नु भएको छ होइन।
होइन, म यो त यसलाई एकदमै सराहनीय रूपमा नै लिन्छु होइन, किनभने म एउटा अध्यात्मवादी नै हो, जसले जे जसरी सम्झे पनि होइन।
एकदम हो,
किनभने काट्ने जीवन हो सबैले, बाँच्ने जीवनभरि मात्रै हो होइन।
हजुर,
त्योभन्दा एउटा हामीले जीवनको महत्त्वलाई बुझ्न नसकेको कारणले कसैको आशा गरेर चाहिँ बाँचिरहनु पर्ने जिन्दगी चाहिँ छोड्नु पर्यो होइन। कसैको आशामा बाँच्ने जिन्दगी हो नि त। हिजो I love you KP बा भनेर, I love you मा भनेर होइन, यस्ता खालका आशावादी आशामुखी भएर बाँच्नुभन्दा होइन।
एकदम पक्कै पनि तपाईँले भने जस्तो एकजना यस्तो हिरो आउँछ होइन, उसैले यहाँ कार्यपलट गरिदिन्छ भन्ने जस्तो लाग्छ कि हामीलाई।
हो हो एकदमै होइन, त्यो गुण उहाँले लगभग देखिएको छ होइन। उहाँले चाहिँ एउटा नेपालीहरूले पनि एउटा के गर्नु पर्यो भने हामीले चाहिँ यस्ता खालका आशामुखी भएर बाँच्नुभन्दा होइन, एउटा सेल्फ आफैले चाहिँ केही गर्छु आफ्नो, जस्तो अहिले हर्क साम्पाङका मुद्दाहरू, बालेन शाहका मुद्दाहरू होइन, अब रवि लामिछाने, उनीहरूले जसरी दुई तिहाईको मत लिएर उनीहरू चाहिँ अब एउटा सत्तामा गए होइन, पाएर गए, त्यसै गरी नेपाली जनताले भन्दा पनि यो बिचौलियाहरूको जो चाहिँ भ्रष्टाचारीहरू थिए, बिचौलियाहरू थिए, उनीहरूको बिगबिगी छ अहिले हेर्नु।
एकदम
अहिले चाहिँ सरकार, अहिलेको सरकार पनि पुरै घेराबन्दीमा छ। उनीहरूलाई चाहिँ यो काट्नको लागि न्यायालयदेखि लिएर उनीहरूको चाहिँ यो सङ्गठनहरू होइन, निजामती सङ्गठनमा हेर्नु ऊहरूकादेखि लिएर होइन, त्यो कर्मचारी सङ्गठनहरूको कुराहरूलाई लिएर, अब विद्यार्थी युनियनकै कुराहरूलाई लिएर, अब हरेक कुरामा चाहिँ अब अध्यादेश मात्रैबाट काम चल्यो भन्ने खालको कुराहरूलाई लिएर यसो हेर्दाखेरि देशमा आमूल परिवर्तनको खाका ल्याउनको लागि पुरानो पुरानो संरचना ध्वस्त बनाउनु जरुरी छ।
होइन, सरकार यसमा गुरु अलिकति क्लियर हुन खोजेँ मैले होइन। अब सरकारले खारेज भनेको छ, फेरि अदालतले तपाईँको चाहिँ खारेज नगर्नु भन्ने आदेश दियो नि फेरि।
हजुर, यस्तो छ, अदालतले त अब बदला लिन खोजा होला जस्तो लाग्छ मलाई होइन। त्यहाँ चाहिँ एउटा अब जुन प्रधान न्यायाधीश एउटा चाहिँ ऊ हुँदै गर्दाखेरि होइन, जुन एउटा जो न्यायाधीशहरूले चाहिँ एउटा नैतिकताको आधारमा कुर्सीलाई खाली गरिदिनु पर्ने हो होइन, उहाँहरूले चाहिँ कुर्सीमै रहेर फेरि चाहिँ सरकार विरोधी चाहिँ क्रियाकलापहरू गरिरहँदाखेरि भोलि उहाँहरूको यो अवस्था स्थिति पनि के होला भन्ने पनि एउटा सोच्नुपर्छ होइन। किनभने उहाँहरूले त्यो गर्दै गर्दाखेरि अब त्यसलाई कतिको मान्ने मान्ने नमान्ने भन्ने कुरा हो होइन, सरकारको विरुद्धमा।
फेरि यस्तो हो नि त गुरु, तपाईँको भनौँ न चाहिँ अब जुन हिसाबले अब यो विद्यार्थी सङ्गठनको कुराहरू आएको छ होइन, विद्यार्थी सङ्गठन आफैमा सरकारी निकायमा दर्ता त हुँदैन नि त, त्यो दर्ता नभएको चिज खारेज कसरी हुन्छ भन्ने कुरा पनि आयो।
हजुर, अब यस्तो छ, कस्तो भने नि त्यहाँ चाहिँ एउटा
जस्तो मानौ तपाईँले यो एउटा चाहिँ तपाईँले यो चलाउनु भएको छ, यो आश्रम चलाउनु भएको छ, तपाईँले यो दर्ता गर्नु भएको छ, तपाईँको त्यो चाहिँ खारेज हुने भयो क्या।
विद्यार्थी सङ्गठनभित्रको तपाईँले जस्तो हामीले कुरा कसरी बुझ्नुपर्छ भने त्यहाँनिर पार्टीगत भयो कि एउटै त राखौँ भनेर बालेन शाहले पनि भनिरहेको छ नि त, एउटै तीको विद्यार्थीहरूको हक हितको लागि चाहिँ एउटा चाहिँ केही न के नाममा अर्कै के नाममा चाहिँ त्यो एउटै चाहिँ बनाउँ होइन, त युथ काउन्सिल के एउटा बनाउँ होइन, त्यसमै चाहिँ सबै सम्मिलित हौँ र त्यो भित्र भएको अनियमितताहरू, त्यो भित्र भएको चाहिँ एउटा कुराहरूलाई चाहिँ समेटिने, त्यसैले चाहिँ सम्बोधन गरोस्।
युथ काउन्सिल यस्तै यस्तै के छ,
यहाँ त कस्तो भने पार्टी संरचनालाई बलियो, पार्टी पछि भयो कि तपाईँको नेपाली कङ्ग्रेसको छुट्टै, नेकपा एमालेको छुट्टै, अब हर्क साम्पाङका पनि छुट्टै होलान् होइन, अर्को अब राष्ट्रपाका छुट्टै गर्दा त यहाँ त उनीहरूको हरेक पार्टीका चाहिँ एउटा युनियनहरूको चाहिँ वर्चस्वताले गर्दा त्यहाँ पठन पाठनको वातावरणै बन्न सकेन नि त होइन।
पार्टी पछि नै चाहियो भने राष्ट्रपतिले नि गर्ला।
त्यसलाई एउटा युथ काउन्सिल अथवा कुनै एउटा केही नाम दिएर होइन, केही नाम दिएर अब उनीहरूले चाहिँ आफ्नो हक हित, आफ्नो चाहिँ सिकाइ पनि होला कतिपय राजनीति पढाइ पठन पाठन हुने कलेजहरूमा त होइन, त्यो चिज आवश्यक पनि हुन्छ नि त, पोलिटिक्स भनेर त एउटा सब्जेक्टै हेर्नु होइन, भनेपछि त्यसलाई पनि सम्बोधन गर्नुपर्ने होला।
एकदम
त्यसको लागि त अब सरकारले बालेनले पनि एउटा यसरी जाउँ भन्ने खाका मात्रै दिएको हो। तर जुन पार्टीले पहिला पनि एउटा टार्गेट भनेको कलेजलाई नै गर्थ्यो कि नेताहरूले विद्यार्थीहरूलाई फोन गर्ने, विद्यार्थीहरूले के अरे कलेजका नेताहरूलाई फोन गर्ने, नेताहरूले विद्यार्थीहरू परिचालन गरेर रत्नपार्क त हेरि नसक्नु हुन्थ्यो हेर्नु होइन, टार र के टुर बिहानदेखि
एकदम। अब अघोषित रूपमा एउटा तपाईँको एउटा चाहिँ सेना अथवा एउटा समूहको रूपमै काम त्यही त।
समग्रमा उनीहरूले प्रयोग गर्थे होइन। अब त्यसलाई चाहिँ भत्काउँ भन्न खोजे अब त्यसमा चाहिँ अब सरकारले भन्दा पनि अब सरकारले एउटा नीति नियम बनाएर अगाडि गइसकेपछि भोलि त्यहाँभित्र चाहिँ केही समयका लागि त्यस्ता खालका चाहिँ अब गतिविधिहरूलाई रोक्नको लागि उसले बल पनि प्रयोग गर्दाखेरि होइन, अब त्यो कसरी अगाडि जान्छ। अब अदालतले त्यो कुनै कहीँ दर्दै छैनन् भने होइन, अब यो युनियनहरू चाहिँ बन्द के नगर्नु भनेर अदालतले चाहिँ कसरी फैसला दियो त भन्ने कुरा पनि आउँछ नि त। तपाईँले भन्दै गर्दाखेरि जो दर्दै छैनन् होइन, त्योमा चाहिँ के अदालत भनेको फासफुसे हो र भनेर कि होइन, उसले त प्रमाण खोज्ला, नियम कानुन खोज्ला, हेर्ला होइन।
खारेज नगर्नु भनेर कसरी भन्यो? त्यही त,
अब ऊ कहीँ दर्दै छैनन् भने अदालतले चाहिँ त्यो खारेज नगर्नु है भनेर चाहिँ निर्देशन चाहिँ कसरी दियो, फेरि निर्णय कसरी दियो, यो पनि शङ्कास्पद भयो नि त होइन।
त्यही त विषयवस्तु हुँदैन।
भने उनीहरू चाहिँ हठात रूपमा उनीहरू पनि एउटा सरकारसँग बदलै मात्रै लिनको लागि चाहिँ उनीहरूले चाहिँ गरेको निर्णय त होइन भन्ने खालको कुराहरू अहिले हेर्नुपर्ने अवस्था आयो नि त, जहाँ दर्ता छैनन् भनेको होइन।
त्यही त। अब गुरु अलिकति स्पष्ट रूपमा यो देवभूमि नेपाल भन्ने खालको चाहिँ जुन नीति ल्याएको छ, अब तपाईँको आफ्नो विचारमा चाहिँ यो सम्पदाहरू जति पनि छ, देवभूमिहरू जति पनि छ, अब यसलाई कसरी विकास गर्दै अगाडि बढाउने, कस्तो खालको कार्यक्रमहरू
हजुर हजुर, यस्तो छ, नेपाल भनेको एउटा पहिलादेखिकै यो भूमि भनेको तन्त्र भूमि हो होइन, जसले जसरी आकलन गरे पनि होइन, पछिल्लो समयमा यो पश्चिमा चाहिँ एउटा धर्म भनौँ होइन, विशेष गरी संस्कृति भनौँ, धर्म भन्दा पनि होइन, पश्चिमा संस्कृतिले चाहिँ यहाँ कहीँ न कहीँ भूमिका खेल्दै आइरहेको छ हेर्नु है। अब पश्चिमा संस्कृतिहरूमा प्रवेश गर्दै गर्दाखेरि त्यसको बाहुल्यता बढ्दै जाँदाखेरि हाम्रा यहाँका चाहिँ पुरातात्विक संरचनाहरूमाथि एउटा नासिँदै जाने, आक्रमण हुँदै जाने होइन, पछि पर्दै जानुपर्ने त्यो खालको गतिविधिहरू देखिन सक्छ हेर्नु। यसले गर्दाखेरि सरकारले एकदमै चनाखोपूर्ण भएर हाम्रा संस्कृति, कला संस्कृतिहरूलाई चाहिँ जोगाएर अगाडि बढ्नुपर्ने, हाम्रो चाहिँ प्रकृतिले जसरी हाम्रो नेपाल भूमिलाई चाहिँ एउटा देवभूमिको रूपमा स्थापित गरिदिएको छ, त्यसै गरी सरकारले पनि त्यसैलाई मानेर होइन, किनभने यहाँ तपाईँको विश्वकै चासो त हुन त अब धर्मान्तरले पनि खासै फरक त जनसङ्ख्यामा त फरक पर्दैन हेर्नु होइन, किनभने जति अब हिन्दूहरू क्रिस्चियनमा गएका छन्, क्रिस्चियनहरू पनि हिन्दूमा त्यति नै आइरहेको हुन्छ कि होइन, त्यो पनि हामीले देखेका छौँ होइन। तर पनि यो भनेको चाहिँ जबरजस्ती गर्नु हुँदैन, त्यो मात्रै फरक हो। कसैलाई के मन लाग्ला, कसैलाई के मान्न मन लाग्ला, त्यो पनि मान्छेको स्वैच्छिक, अब धर्मनिरपेक्षता राष्ट्र नै छ हेर्नु होइन, संविधानमै लेखेकै छ भने चाहिँ यसमा कुनै बन्देजहरू त छैनन् हेर्नु। तर पनि कहीँ न कहीँ संस्कृति चाहिँ कसरी बिग्रिँदो रहेछ भने अब एउटा संस्कृति एउटा संस्कारमा चलिरहेको हाम्रो समाजलाई होइन, अर्को संस्कृतिबाट आएर चाहिँ अब जस्तो अब व्यवस्थापन लासहरू व्यवस्थापन गर्ने कुराहरूको इस्यु भयो होइन, अब विवाहबारीको कुराहरूलाई भयो, अब उनीहरूको संस्कार जसरी छन् जुन छ त्यो कुराहरूमा चाहिँ कहीँ न कहीँ असर पर्दो रहेछ कि, जस्तो अब क्रियाहरू गर्ने कुराहरू भयो होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो संस्कारले गर्दा कतिपय समाजमा अथवा परिवारमा झगडा भएको होइन, त्यसले गर्दा चाहिँ अलिकति विषारोपण जस्तो, अब श्रीमान क्रिस्चियन छ, श्रीमती हिन्दू छ हेर्नु है, यसरी चाहिँ जसरी राजनीतिले चाहिँ एउटा पहिला पहिला एक एमाले र काङ्ग्रेसको चाहिँ एउटा एमाले एउटा काङ्ग्रेसमा घरै बिग्रिन्थ्यो नि होइन, त्यसै गरी यो चाहिँ संस्कृति पनि नमिल्दाखेरि चाहिँ के हुँदो रहेछ भने कसैले के खान हुने कसैले के नखान नहुने होइन, त्यसले गर्दा घर घरमा चाहिँ यो कुराहरू चाहिँ कहीँ न कहीँ बीजारोपण भएको छ हेर्नु है, त्यही त भाँडभैलै भएको छ होइन।
एकदम एकदम भाँडभैलै हुन्छ नि तपाईँको।
त्यसले गर्दाखेरि हामीले त्यसमा ध्यान दिनुभन्दा पनि अब धर्म भनेको चाहिँ कस्तो भने जब तपाईँले यो खास भन्यो भने संस्कारलाई धर्म भन्ने हो कि कसरी बाँच्ने तरिकाहरूलाई धर्म भन्ने हो होइन, के उसले संस्कारमा अगाडि बढेको छ होइन, उसलाई क्रिस्चियनिटीमा कोही मान्छे क्रिस्चियन संस्कारमा उसले चाहिँ बच्चादेखि ठुलो भएको छ भने उसले त्यही संस्कार सिक्छ, हिन्दूमा चाहिँ ठुलो भएको छ भने त्यही संस्कार सिक्छ होइन। भनेपछि पछि परिवर्तन गर्नु भनेको चाहिँ कहीँ न कहीँ यो प्रलोभनमा परेर हो जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने पछि यो धर्म भनेको एउटा संस्कार हो हेर्नु है। अब कहीँ न कहीँ अब कसैले चाहिँ प्रलोभनको लोभमा भनौँ न मान्छेलाई चाहिँ यो पाउँछ अरे त्यो हुन्छ अरे यति गरेर फाइदा देखेर टार्गेट दिएर उनीहरूलाई चाहिँ विभिन्न धर्मावलम्बीहरूले चाहिँ उनीहरूलाई आफूप्रति आकर्षित गरेर आउँछ कि।
अलि फाइदा देखेपछि त्यतै मोडिने।
अब त्यसलाई चाहिँ त्यो गर्दै गर्दाखेरि चाहिँ उसले आफ्नो परिवार बिग्रेको, आफू एक्लो भएको उसले महसुस नै गर्दैन। पछि जब उसको बिग्रिसक्छ अनि मात्रै उसले महसुस हो मैले यो गरेछु भन्ने खालको उसले महसुस गर्छ, कतिले त महसुस पनि गर्दैन हेर्नु है।
एकदम
त्यो कारणले गर्दाखेरि अब जुन राज्यले एउटा चाहिँ एउटा अहिले सनातन एउटा उसको चाहिँ एउटा मुद्दालाई अगाडि योजनामै लिएर आएर जुन गरेको छ, यसलाई चाहिँ कस्तो भने हाम्रो माटोले न्याय पायो कि जस्तो लाग्छ कि मलाई, नेपालको माटोले न्याय पायो जस्तो लाग्छ।
एकदम।
यसमा चाहिँ अब हामीसँग हो यस्तो नि, हामीसँग हेर्नु हिमालमा हिमाल छन् हेर्नु है, पहाडमा पहाड छन्, तराईमा तराई, सबै प्रकृतिले यस्तो भौगोलिक रूपमा यस्तो राम्रो छ।
अब बजेट नै पैसा छुट्याएर तपाईँको विभिन्न किसिमको कार्यक्रमहरू गरेर संरक्षण गर्नतिर लाग्छ।
यी बुद्ध जन्मिया हुन्, यी पशुपतिनाथ हुनुहुन्छ होइन, यी चाहिँ नि गौरीका विभिन्न चाहिँ मठ मन्दिरहरू छन् होइन, अब देवीका मठ मन्दिरहरू छन्। भनेपछि अब कतिपय स्थानहरू अब त्यहाँ चाहिँ अब एउटा भनौँ न एउटा पुनर्निर्माण अथवा त्यहाँको चाहिँ एउटा ऊ नभएर संरक्षण नभएर भत्किएर चाहिँ गइरहेको होइन, इँटा माथिबाट झरिरहेको, गजुर शुद्ध ढलिरहेको होइन, त्यसको चाहिँ संरक्षण गर्नुको सट्टा हामीले चाहिँ बरु अरूको धर्मान्तरतिर चाहिँ गर्नलाई चासो दियौँ, तर त्यो आफ्नो संरक्षण गरेर अगाडि बढ्ने र आफ्नो संस्कृतिलाई अगाडि लाने कहिले पनि जमर्को नै भएन कि सरकारी स्तरबाट। त्यसले गर्दाखेरि अब हेर्नु, अब भूपू प्रधानमन्त्रीहरू होली वाइन सोली वाइन दुनियाँ चाहिँ यहाँ काण्डहरू नभए होइन नि त होइन, उनीहरू चाहिँ बरु त्यतातिर मस्त व्यस्त हुने उनीहरू होइन। अब आफ्नो कला आफ्नो संस्कृति, अब आफ्नो कोही मर्यो आफन्त मर्यो भनेर लानुपर्ने गर्नुपर्ने त त्यही संस्कार रहेछ, त्यही पशुपतिनाथ रहेछ हेर्नु फेरि होइन। भनेपछि यसलाई चाहिँ किन बाइपास उनीहरूले गरे त भन्दाखेरि काहीँ न काहीँ उनीहरू लोभको मोहमा फस्यो कि उनीहरू केही ग्लास वाइनमा होइन, केही ग्लास चाहिँ रमाइलोमा केहीमा चाहिँ उनीहरू प्रलोभनमा फस्यो उनीहरू होइन। तर
अब सरकारको योजना भनेको तपाईँको यी देवभूमिहरूमा एउटा टुरिज्म हब जस्तै विकसित गर्ने, अथवा तपाईँको चाहिँ भनौँ न अब के अरे होमस्टे जस्तो हुन्छ नि होइन, त्यहाँको समाजहरूलाई पनि तपाईँको चाहिँ अब भनौँ न त्यहाँको पाहुनाहरूलाई बाँडीचुँडी गरेर एउटा आर्थिक हिसाबले पनि राम्रो बनाउने, अब यी नीतिहरू ल्याउँदैछन् क्या बिस्तारै।
होइन, यो त तपाईँको मानव जीवनमा अपरिहार्य कुरा हो, नभई नहुने कुरा होइन। जसरी हामी खाना खान्छौँ त्यसै गरी योग चाहिन्छ, योगा चाहिन्छ है।
एकदम
जसरी कोही पनि कुनै पनि मान्छे 12-1 बजीसम्म सुत्छ, 2 बजीसम्म सुत्छ, रातभरि सुत्दैन होइन। यो जुन खालको एउटा अब अहिले त अब यो आउटसोर्सिङ के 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 भन्छ, विदेशतिरको यहाँ बसेर विदेशको काम गर्ने पनि हुन्छन् बिचरा, हुन चाहिँ कोही नाइट ड्युटी नै गर्ने पनि हुन्छन् होइन।
एकदम
ती बाहेक होइन जसले चाहिँ एउटा समयको महत्त्वलाई बुझ्दैनन् होइन। त्यसरी चाहिँ नि बिताइरहेको जीवन अलिकति कस्तो हुँदो रहेछ भने कष्टकर हुँदो रहेछ कि उनीहरू आफै मानसिक रूपमा विक्षिप्तता है, शारीरिक रूपमा चाहिँ रोगी, त्यो खालको कुराले चाहिँ उल्टो दिशातर्फ गयो।
एकदम त्यो जैविक घडीभन्दा उल्टो दिशामा गयो नि
त्यसले गर्दाखेरि उनीहरूको जीवनमै चाहिँ नि केही न केही चाहिँ अप्रत्याशित रूपमा परिवर्तनहरू भइरहेको र त्यो परिवर्तनको कारणले गर्दा ऊ डिस्टर्ब भइरहेको कि मानसिक रूपमा डिप्रेसनमा जाने, एन्जाइटी हुने। नभए त हामीले यो रोग त सुनेकै थिएन नि त होइन, यस्ता रोगहरू पहिला पहिला सुनिँदैन थियो। भनेपछि अहिले चाहिँ के भयो भने हाम्रो यस्तो राम्रो चाहिँ प्राकृतिक चाहिँ नि प्रकृतिले दिएको उसलाई चाहिँ संरक्षण गर्नुको सट्टा अब यहाँ चाहिँ अब के अरे गिट्टी बालुवाको कारणले होइन, अव्यवस्थित निर्माणको कारणले, अब वन फडानीको कारणले यहाँको प्रकृतिहरूको दोहन गर्दै गयो। हेर्नु, सबै त्यही कुरामा ध्यान गर्दै गयो। पश्चिमतिर जानु न, तपाईँको प्रकृतिले नै बनाइदिएका ध्यानहरू, मेडिटेसनहरू गर्ने ओडारहरू छन् होइन, गुफाहरू छन् होइन। त्यस्तो राम्रो चाहिँ प्रकृतिले नै बनाइदिएर चाहिँ अब विश्वका चाहिँ अब भनौँ चर्चित चर्चित देवी देवताहरूले ध्यान तपस्या गरेको उर्वरा भूमि होइन, यो चाहिँ नेपाल भूमि हो। भनेपछि यस्तो भूमिको महत्त्वलाई हामीले चाहिँ बिर्सेर हामीले चाहिँ अब अरूले फुत्त चाहिँ फालिदिएको 2-4 करोडले, 2-4 पैसाले होइन, यहाँ चाहिँ केही भइहाल्छ भने एउटाको खल्ती भरिहाल्ला, तर एउटाको कसैको खल्ती भरियो भन्दा उसकै पछि सबै लागिदिनुपर्छ भन्ने त छैन नि होइन।
एकदम
अब भने अहिले अब जुन जसरी चाहिँ एउटा सरकारले एउटा नीति नै बनाएर अगाडि बढिरहेको छ, यसमा मलाई चाहिँ एकदम हृदयदेखि नै खुसी लागेको छ। धन्यवाद पनि छ सरकारलाई मेरो तर्फबाट चाहिँ।
एकदम। अब तपाईँको त्यो तपाईँले भने सँगसँगै अब पछिल्लो समय नेपाललाई डिजिटल हब बनाउने अथवा चाहिँ अब डिजिटलमा क्रान्ति ल्याउने हिसाबले सरकारले विभिन्न किसिमको योजनाहरू बनाउँदैछ होइन।
हजुर
अब तपाईँलाई आफैलाई पनि अब डिजिटल सम्बन्धी अथवा विभिन्न किसिमका चाहिँ यसमा काम तपाईँले पहिला पनि गर्नु भएको छ।
हजुर, मैले आइटीबाटै गरेँ।
सरकारले भनेपछि अब यो IT सेक्टरमा तपाईँले भने जस्तो अब यो डाटाको लागि IT सम्बन्धी यो कस्तो खालको नीतिहरू चाहिँ अगाडि बढाउन खोजेको अलिकति स्पष्ट पारिदिनुहोस्।
अब यस्तो छ कि तपाईँको कस्तो भने पहिला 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 के थियो भने हरेक डाटाहरू म्यानुअल हुन्थ्यो कि त्यो पुरानो हाम्रो अब अहिले हामीले जुन अदालतदेखि लिएर होइन, अदालतका डाटाहरूदेखि लिएर अब यो मान्छेहरूको जुन लाइसेन्सका कुराहरू होइन, नागरिकताका कुराहरू, यो सबै कुराहरू चाहिँ डाटाबेसमा थिएन कि, यो चाहिँ सब थिएन कि कतिपय त छैनन् पनि होइन।
डिजिटलमा समेट्ने विषयहरू पनि। एकदम।
त्यो कुरालाई चाहिँ अब एकद्वार प्रणाली भन्छ नि, एकद्वार प्रणालीमा लिएर आएर एउटा कुनै एउटा डिजिटल कोड कसैलाई दिएर चाहिँ त्यो भयो भने उसको ढोका, जीवनको ढोका हुन्छ कि उसको बारेमा चाहिँ कति यो हरेक सुरक्षा निकायदेखि लिएर समाजमा पनि मान्छेलाई चाहिँ उसको ब्याकग्राउन्डहरू थाहा पाउने होइन, कस्तो कस्तो मान्छेहरू त्यो क्षेत्रमा बस्छन्, कस्तो कस्तो मान्छेहरूले के के गर्छन् भन्ने खालको कुराहरू चाहिँ डिजिटलाइज भयो भने सजिलो हुन्छ उसको बारेमा थाहा पाउन, उसको बारेमा धेरै रिसर्च अनुसन्धान गरिरहनु पर्दैन, ऊ कहाँ गयो। पहिला पहिला अहिले त तपाईँको हात छापदेखि लिएर आँखाको रेटिनादेखि लिएर धेरै कुराहरू एकरमा डाटाबेसमा हुन्छ नि त होइन। त्यसको आधारमा चाहिँ उसको एउटै जस्तो लाइसेन्स नम्बर, अब रिन्यूका कुराहरू, करका कुराहरू होलान्, कतिपय कुराहरू सरकारले पारदर्शिता ल्याउने भनेको यस्तै कुराहरूमा हो कि। जस्तो तपाईँले अब कसैले चाहिँ अब ठगिरहेछ, अब उसले चाहिँ झुक्क्याइरहेछ सरकारलाई होइन, झुक्क्याएर पनि ऊ चाहिँ देशबाटै पलायन भइसक्यो, त्यस्तो खालको अवसर त उसलाई दिनु भएन नि त होइन।
एकदम
यो कुराहरूमा पनि अङ्कुश लगाउनको लागि पनि सरकारले आफ्नो बचाउ गर्ने हो कि आफ्नो डाटा। यो गर्दा गर्दै पनि सरकारले डिजिटलाइज गर्दा गर्दै पनि रोजगारको अवसरहरू पनि सृजना गर्दै जानुपर्छ हेर्नु।
एकदम
किनभने तपाईँको अब कुनै एउटा प्रोजेक्ट ल्याउँथ्यो हेर्नु पहिला पहिला, अनि त्यो प्रोजेक्टले चाहिँ एउटा विदेशीले सहयोग कति अर्ब रुपियाँ सहयोग गर्थ्यो, अब उनीहरूकै टेक्निसियन आउँथ्यो होइन, यहाँनिर यसो त्यहाँनिर चलाए जस्तो ल्यापटप मोबाइलमा चलाएर देखाए जस्तो गर्थ्यो, उनीहरू जान्थ्यो, न त्यसको मर्मत सम्भार, न त्यसको जगेर्ना, न त्यसको चाहिँ केही है, त्यो चाहिँ बजेट पनि सिद्धियो, ऊ पनि सिद्धियो, उल्टो चाहिँ नि उनीहरूको प्रयोग गर्ने थलो मात्रै भएको थियो कि।
एकदम एकदम
त्योभन्दा पनि बरु अहिले नेपालमा चाहिँ अब ठाउँ ठाउँमा अब नेटवर्किङहरूको विस्तार गर्ने होइन, अब गाउँ अब हाम्रो नेपाल त फेरि सबै अब यो बाटोको घाटो भन्दा पनि केबल कारको विकास बढी हुनुपर्ने ठाउँ हो हेर्नु होइन, एउटा पहाडबाट अर्को पहाड जानु गाह्रो छ हेर्नु है।
एकदम। अब अहिले तपाईँको सीमातिर पनि अब यो क्यामेराहरू होइन, ड्रोनहरू फिट गर्ने के के कुराहरू आइरहेको छ।
होइन, आफ्नो सुरक्षा गर्न त सरकारले पायो, आफ्नो सुरक्षा गर्छु भन्दाखेरि जस्तो कालापानी लिपुलेखकै कुराहरू के के युवाहरू जाने पनि मैले कुराहरू कता कता सुनिरहेको थिएँ होइन। त्यहाँ चाहिँ वास्तविकता हामीलाई कसैलाई पनि थाहा छैन कि त्यहीँका बासिन्दाले बिचरा भनिरहेछन्, रोइरोइकन सोसियल मिडियामा कोही कोही आइरहनु भएको हुन्छ, हामीलाई अप्ठ्यारो पऱ्यो तपाईँहरूले कराइदिएका कारणले, हामीलाई त्यहाँ हरेक कुरा इन्डियाबाट किनेर ल्याएर खानुपर्छ, हामीलाई त इन्डिया जानलाई चाहिँ हामीलाई भइरहेको छ, जीविकोपार्जन गर्नै गाह्रो भइसक्यो भने उहाँहरूले भनिरहनु भएको छ, कराइरहनु भएको छ।
हो नि, त्यही त। अनि त्यहाँ त राज्य हुनको लागि तपाईँको त्यहाँ प्रशासन चाहियो, राज्यका हरेक ठाउँ चाहियो होइन।
उपस्थिति चाहियो नि, उपस्थिति चाहिँ छैन। अनि त्यहाँ भएका बासिन्दाहरूले त जीविकोपार्जन त गर्नु पर्यो, सामान केही छैन यता भने चाहिँ नुनदेखि लिएर तेलदेखि लिएर सबै कुरा अब जो जीविकोपार्जन गर्न आवश्यक हुन्छ त्यो चिज किन्न त पारी जानु पर्यो फेरि। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले यहाँबाट कराइदिनु भन्दा त्यहाँको खास वस्तुस्थिति के छ त, सरकारले त्यहाँको पनि डाटाहरू कलेक्सन गरेर आफ्नो चाहिँ सीमा क्षेत्रमा चाहिँ सुरक्षाको लागि उसले कुनै क्षेत्र कहीँ थोरै ओगटिरहेको छ भने नि रेकर्डमा राख्दा भयो, यो रेकर्डेड यो एरिया चाहिँ फलानले गरेको छ, यो हामीले चाहिँ नि क्रमबद्ध रूपमा उनीहरूले चाहिँ त्यहाँ गतिविधिहरू गरेका गतिविधिहरूलाई गर्ने बित्तिकै उनीहरू पनि सजग भइहाल्छ नि होइन, आफ्नो भूमिका।
एकदम। डिजिटल्ली जाँदाखेरि तपाईँको यसमा चाहिँ जोखिमहरू कतिको हुन्छ?
होइन, जोखिम त यस्तो छ, सरकार अब संसारभरि अहिले जुन यो अब मानवले नै विकास गरेको यो IT विकास भनेको होइन, सूचना प्रविधिको विकास भनेको होइन। अब यसमा चाहिँ जस्तै पहिला पहिला अब लुटपाट हाम्रा घरमा डकैती लाग्छ अरे भनेर होइन, अब यसका नि अब धेरै कथाहरू छन् बिचरा होइन, लुटेका पनि छन् होइन, कतिपय ठाउँहरूमा अब विभिन्न खालको लोभ लालचमा पारेर लुटिन्थ्यो। अहिले त्यसरी लुटिँदैन कि, अहिले लुटिने भनेको डिजिटल लुटाइ हुन्छ कि अहिले होइन। अब यसमा चाहिँ ह्याकरहरू भन्छ होइन, अब फलानुको ब्याङ्कको चाहिँ सर्भरलाई ह्याक गर्यो अरे कसले भने, अब यसमा त सरकारले चाहिँ नि एकदमै हायर टेक्नोलोजी प्रयोग गरेर उनीहरू आफू चाहिँ आफ्नो एउटा के भन्छ पैसा राख्नेलाई के भन्छ नि सेफ, उनीहरूले आफ्नो सेफलाई चाहिँ बलियो बनाउनु पर्यो र सेफको साँचोलाई पनि उनीहरूले सुरक्षित ठाउँमा राख्नु पर्यो कि उनीहरूले त्यो गर्न सक्यो भने चाहिँ बल्ल अनि हामी नेपाली पनि सुरक्षित हुन्छौँ।
सेफ। एकदम।
अब कतिपय त सबै डिजिटल आजभोलि डिजिटलको कारणले गर्दा अब यो अचम्मको कुरा के छ भने जसरी हामीले इन्टरनेट भन्छौँ, सोसियल मिडिया भन्छौँ नि, सोसियल मिडियामा खास भन्यो भने राम्रो कामको लागि भनेको 10% मात्रै युज प्रयोग हुन्छ कि, नराम्रो कामको लागि भनेको 90% प्रयोग हुन्छ।
एकदम।
तपाईँले पत्याउनुहुन्छ पत्याउनुहुन्न है। यसमा ब्ल्याक साइडहरू छ, डार्क साइडहरू छ होइन, ह्याकर साइडहरू छ।
होइन, तपाईँको डार्क साइड राइट।
त्यो त हामीलाई, हामी त्यहाँसम्म त हाम्रो त सोच नै पुगेको छैन कि अहिलेसम्म होइन। त्यहाँ
मैले त्यो तपाईँको जति छ त्योभन्दा बढी भनेको थिएँ, अझ तपाईँले 90% भन्नुभयो, धेरै रिसाउँछु म।
एकदमै होइन 90% त नेगेटिभ कामको लागि प्रयोग हुन्छ सोसियल मिडिया, अनि 10% मात्रै राम्रो वेले चाहिँ रिजल्ट दिने हो। भनेपछि हामीले 10%लाई बाट फर्मेसन भएर हामीले 90%लाई
कन्ट्रोल गर्नु।
कन्ट्रोल गर्न सक्नुपर्छ। भनेपछि यो त सानोतिनो बुद्धिले त हुँदैन नि त यसमा होइन। भने सानोतिनो सेफले, सानोतिनो चाहिँ उसले त हुँदैन। हेर्नु, एउटा वेबसाइट बना, हाम्रो अर्कोदेखि पोर्न साइटहरू आएर कनेक्ट भएर आउँछ, हेर्नु आफै अटोमेटिक हुन्छ।
त्यही त
यहीँ हामीले कुनै भिडियो लगाइदिइरहेको छ, अब गेम के का नाममा के का नाममा उनीहरूले ह्याक त गरिरहेको हुन्छ, हेर्नु हामी नै उनीहरूको कन्ट्रोलमा हुन्छ, हामीलाई थाहै हुँदैन होइन।
आइहाल्छ। एकदम।
त्यो कुरामा त हामी कसरी सेफ हुने भनेको सिकाइनु पर्यो, यो कुरा पनि सरकारले सिकाउनु पर्यो, भन्नु पर्यो होइन।
अब डिजिटलको हिसाबले तपाईँले भने त यो त तपाईँको बेसिक कोर्सदेखि नै होइन, जोड्दै जोड्दै लानु।
छोरा एकदम यसलाई जोड्दै जोड्दै उनीहरूलाई चाहिँ एउटा स्ट्रङ बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, अनि मात्रै उनीहरूले आफ्नो सुरक्षाको प्रत्याभूति गर्न सक्छन्।
एकदम
नत्र भने त हामी अहिले त अरूको हातमा छौँ नि त, डिजिटल होइन।
एकदमै हो नि।
अब भनेपछि त्यो साँचो कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ सरकारले आफ्नो
सानो एउटा पिन एउटा अर्कोलाई दिएको भरमा यहाँ कति लुटिएको होला कतिलाई थाहा छैन नि।
लुटेको छ, हो नि, हो त्यस्तो हुन्छ
पक्कै पनि तपाईँको चाहिँ अब अझ हाम्रोमा जोखिम भनेको त अधिकांश मान्छेहरू गाउँतिरै बस्छन् होइन, सहरमा अलिकति कमै।
होइन। यही पनि यति च्यालेन्ज हुँदा हुँदै पनि IT सुरक्षा के अरे यो जुन सूचना प्रविधिमा चाहिँ विकास भएकै मान्नुपर्छ। मै एउटा चाहिँ भनौँ न, हामीले चाहिँ मोबाइलै देखाएको थिएन, पेजर आयो, पेजरबाट मोबाइल आयो, इमेलै गर्नलाई होइन, इन्टरनेटै कति महँगो थियो है, हामीले डल्ले डल्ले कम्प्युटरमा चलाएर आएको मान्छे अहिले चाहिँ मोबाइलमै सबै कुराहरू हामीले कल्पनै गरेका थिएन यो कुराहरू हुन्छ भनेर होइन।
एकदम।
हामी त त्यो जमानाको मान्छे हो नि त होइन।
टिभी विस्थापन भयो होइन, ठुल्ठुलो कम्प्युटरहरू सबै विस्थापन,
त्यही त टिभी विस्थापन भयो। यसले अब मोबाइल अब यो सूचना प्रविधि त्यही पनि हामीले पहिला पहिला फिलिपिन्समा चाहिँ पैसा चाहिँ ट्रान्सफर मोबाइलबाट पैसा पठाएर केही किनमेल गर्न मिल्छ अरे भन्ने सुन्थ्यौँ कि हामीले होइन। ओहो त्यस्तो पनि हुँदो रहेछ है भनेर हामीले आइटीमै थियौँ नि त हामी होइन, कसरी डेभलप गरेर होला हामीलाई त्यसरी लाग्थ्यो।
त्यही त हो। पैसा कसरी जान्छ होला त्यहाँ,
पछि यहाँ खल्ती सेवा होइन, के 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 यहाँ चाहिँ धेरै कुराहरूले ब्याङ्किङ प्रणाली भयो, सबै कुराहरू डिजिटलाइज गरेपछि हामीलाई जीवनयापन कति सजिलो भएको छ नि।
धेरै सजिलो।
अहिले मसँग 1 रुपियाँ पैसा खर्च नि भएन, पेपर त्यही त कति खर्च लाग्छ हो त, लाग्छ नि।
राज्यको खर्च पनि भएन नि तपाईँको। त्यो 1 रुपियाँको नोट निकाल्न कति खर्च लाग्छ तपाईँको? 20 रुपियाँ खर्च लाग्छ होला होइन?
अनि त्यो भयो भएर अब राज्यको सम्पत्ति त्यहाँबाट पनि सेभ भयो हेर्नु होइन। जस्तो हामीले अब कतिपय कुराहरू अब मसँग 1 रुपियाँ पैसा छैन, म कहीँ गइरहेको छु भने नि मसँग मोबाइलमा थोरै आफ्नो ब्यालेन्सले पनि मैले चल्न पाउने भयो नि त होइन। त्यो मलाई सहज पनि भयो, मलाई लुटिन्छु कि भन्ने डर पनि भएन हेर्नु होइन।
भएन,
हो त्यो कारणले गर्दाखेरि यो फिजिकल भन्दा यो म्यानुअल्ली भन्दा होइन, अब भनौँ न एउटा तपाईँ भनौँ न एउटा कुनै एउटा तपाईँको कुनै मानौँ कति 50 सालको कुनै एउटा फाइल खोज्न अदालत अथवा पुलिस कहाँ कहीँ जानु पऱ्यो भने त्यो फाइल खोज्नलाई त्यो फाइलै फाइल राखेर कहाँ खोज्नुहुन्छ भन्नु त होइन।
त्यही त।
फाइलै
त्यो खोज्न लाग्ने मान्छेले उल्टो पैसा दिनुपर्छ।
उल्टो पैसा दिनुपर्छ, 500 1000 रुपियाँ दिएर लौ न मेरो चाहिँ यसरी अलिकति अनि उसले केही समय दिएर यी मोटरसाइकलकै रिन्यू गाडीहरूको रिन्यू गर्ने ठाउँमै हेर्नु न होइन।
त्यही त।
अब फाइलका कोठाको अहिले पनि कति अव्यवस्थित देखिन्छ देखिँदैन त्यहाँ भन्नु त। त्यसलाई चाहिँ डिजिटलाइज गरेर यसले यो गरेको छ, यसले यो गरेको छ, यसले यति कर दिएर माग्छ, यस्तो छ भनेर त्यही टक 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 तानेदेखि त उसको डाटाबेसमा रह्यो नि त होइन।
एकदम।
उसले चाहिँ डिजिटलाइज भनेको त त्यो हो नि त होइन।
एक ठाउँबाटै तपाईँको सबै काम
सबै कामहरू भयो उसको हेर्नु है।
अब त्यसले गर्दाखेरि अब कोही भ्रमण विदेश भनौँ भ्रमण जाँदैछ भने नि ऊ चाहिँ भाग्न नपाउने भयो होइन। अब यो कुराहरू सबै कुराहरू सरकारले आफ्नो सुरक्षाको लागि प्रयोग गर्न सक्छ यस्तो कुराहरू होइन। अब अहिले न्यू जेनेरेसनको नयाँ चाहिँ एउटा दस्ताहरू छन् सरकारमा, उनीहरूको काहीँ न काहीँ यसमा चाहिँ हामीभन्दा पनि बढी चलाक छन् उनीहरू होइन। उनीहरूको चाहिँ ध्यान चाहिँ त्यतातिर केन्द्रित भएर उनीहरूले चाहिँ यो सिस्टममा उनीहरूले काम गर्यो भने अब धेरै छन् अपहरणका कुरा, फिरौतीका कुरा होइन, त्यस्ता पनि छन् नि त होइन। यसले गर्दाखेरि अब डिजिटलाइज कसरी गर्ने भन्ने कुरा गर्नुपर्छ,
पक्कै पनि गुरु, अब तपाईँको चाहिँ राज्यले लिएको नीति कार्यक्रम जुन छ एकदम प्रभावकारी पूर्ण ढङ्गबाट चाहिँ कार्यान्वयन हुनु पर्यो होइन, सफल हुनु पर्यो।
सफल होस् होइन, हाम्रो कामना छ।
यो तपाईँको चाहिँ अब भनौँ न अब नीति नियम ल्याउने फेरि त्यसलाई पूर्ण रूपमा चाहिँ अब कार्यान्वयन पक्षमा नलाने हो भने त्यति अर्थ पनि रहँदैन। सम्भवतः बजेट छुटेर आइसके पछाडि अबको दिनमा सरकारले चुस्त दुरुस्त अब चाहिँ गर्न सक्ला आशा चाहिँ गर्नु।
आशा गरौँ, आशा गरौँ, आशा गरौँ, किनभने पहिला पहिला सरकारहरूले यस्ता खालका नीति तथा कार्यक्रम लिएर आएर बजेट स्थानान्तर गरेर विभिन्न खालका ठाउँमा खेतमा लगेर पुल बनाइदिने होइन।
एकदम
अब चाहिँ उनीहरूलाई त्यो कमिसनको लागि, अब कमिसनको लागि उसले झगडा गरेर उसलाई मुख बुझलाउने, उसलाई मुख बुझलाउने। अहिले बालेन शाहले कोहीसँग नबोलेर कसैलाई मुख बुझलाउनु त परेको छैन नि त्यो पनि।
त्यही त। अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, जय शम्भु।
नमस्कार, जय शम्भु, नमन सबैमा। हजुर
अब बडो खुसीको कुरा पनि आएको छ यति बेला राज्यले तपाईँको नयाँ नीति कार्यक्रम सार्वजनिक गरेको छ हिजोको दिनमा होइन।
हजुर,
अब सायद तपाईँले पनि हेर्नुभएको होला, त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ।
हजुर,
पहिलोचोटि अब हर्क साम्पाङजीले अब लामो समय स्ट्याटस लेख्दा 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 हिजो चाहिँ सदनमा बोल्न पाउनुभयो होइन।
हजुर, हो
सदनमा दह्रो खरो आवाज उठाउनु भएको थियो हिजो, हजुरले पनि हेर्नुभयो होला।
हजुर।
कसरी लिइराख्नु भएको छ तपाईँको, कसरी हेरिराख्नु भएको छ?
अब यस्तो छ, हर्क साम्पाङजीको एउटा प्रतिपक्षी भूमिका हो अहिले होइन।
एकदम हजुर हो,
उहाँको प्रतिपक्षी भूमिका उहाँले राम्रोसँग निभाउनु भएको छ।
हजुर हजुर हो,
अब उहाँको धर्मै हो प्रतिपक्षीले चाहिँ एउटा आवाजहरू उठाउनु भनेको होइन, किनभने जनताको आवाजहरू एउटा एकतर्फी रूपमा सरकारले आफ्नो उहरू प्रस्तुत गर्दै गर्दाखेरि होइन, जसरी उहाँले चाहिँ एउटा त्यसमा हुन सक्ने कमी कमजोरीहरूको चाहिँ उसलाई लिएर होइन अलिकति चाहिँ बढी आशामुखी र यो ऊ खालका चाहिँ भए भन्ने खालको उहाँहरूको टिप्पणी पनि सुनेको थिएँ मैले कतै है।
एकदम हजुर हो, हजुर
अनि यो कुरामा मलाई ठिकै लाग्छ, किनभने उहाँले एउटा उहाँलाई अलिकति विभिन्न खालका चाहिँ उहाँलाई चाहिँ ट्रोल बनाएर होइन सोसियल मिडियामा पखाल्दै गर्दाखेरि पहिला त उहाँको भूमिका के हो भन्ने कुरा बुझ्नुपर्छ होइन, किनभने उहाँको भूमिका भनेको प्रतिपक्षी हो अहिले।
हजुर हो, एकदम हो,
अब प्रतिपक्षमा रहँदाखेरि उहाँले चाहिँ अब सरकारलाई सबैले ताली बजाएर अगाडि बढ्नुपर्छ भन्ने छैन।
छैन हो,
उहाँहरूले गरेका कमी कमजोरीहरूलाई औँल्याइदिने मान्छेको रूपमा मैले चाहिँ उहाँलाई पहिलेदेखि लिन्थेँ र अहिले पनि मैले त्यही रूपमा लिन्थेँ।
एकदम। अनि कहिलेकाहीँ तपाईँको हिरो मान्छे पनि भिलेनमा खेलेर भिलेनको क्यारेक्टरमा निभाउनु पर्ने हुन्छ नि त होइन।
हो नि, हो
अहिले किन भिलेन खेल्यो, किन तपाईँको चाहिँ अब रेप गर्यो भन्ने कुराहरू आउँदैन है।
हो, होइन त्यस्तो हिरो नै भन्ने पक्षमा त म छैन हेर्नु होइन, किनभने उहाँको कतिपय कुराहरूमा उहाँले पनि सिक्न बाँकी होला।
होइन, मैले भन्न खोजेको आफ्नो तपाईँको चाहिँ अब जे भूमिका छ भूमिकाको कुराकानी गर्दैछु।
त्यो भूमिकामा चाहिँ उहाँ हो, भूमिकामा चाहिँ किनभने उहाँले पनि कतिपय कुराहरू सिक्दै पनि जानु होला, समय छ होइन अगाडि होइन। अब कतिपय कुराहरू उहाँले अब पुरानो कुराहरू अनुभवको कुरा जो अहिले त सुदन किराँती पनि उहाँको पार्टीमा अब एकबद्ध लामबद्ध भएर आउनु भएको छ क्यारे होइन।
हजुर हो,
यसले गर्दाखेरि पूर्वाञ्चलमा उहाँहरूको राजनीतिलाई बिस्तारै बिस्तारै जोड घटाउको रूपमा अगाडि शक्तिशाली बन्दै आउनुभएको देखिन्छ। तथापि उहाँले चाहिँ एउटा पछिल्लो समयमा अलिकति यो बालेनको विरोध व्यक्तिगत कुराहरूमा इस्युहरू उठाइदिने कारणले गर्दाखेरि होइन उहाँलाई चाहिँ अनि अलिकति अझ पुग्नुभयो हो, एकदम त्यही कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति बढी जस मलाई आफैमा त्यस्तो नराम्रो लाग्दैन हर्क साम्पाङ।
हो। अहिले चाहिँ विशेष सरकारको अब बालेनजी सरकारमा पनि पुग्नुभयो, सरकारलाई भन्न पनि पाइयो कि उहाँलाई सहज पनि भयो। हजुर हो,
यसमा किन पनि हो भन्नुहुन्छ भने मैले जस्तो उहाँको भूमिकालाई हेर्दाखेरि अब उहाँले गर्नुभएका कामहरू पनि अब त्यति अब अग्रगामी नै छन्, अग्रमुख नै छन् होइन, किनभने उहाँले जुन विकासको मुद्दालाई लिएर अगाडि बढ्नु भएको छ यसमा त अब उहाँहरूलाई आफैबाट हो हाम्रो सुन्दरता हामी आफैभित्र निखार्यौँ भन्ने खालको हो कि जस्तो लाग्छ कि मलाई, त्यही भएर मनपर्छ मलाई।
एकदम हो। सकेसम्म विदेशी ऋण नलिउँ, भएको चिजहरूलाई स्रोतलाई होइन चलाउने हो।
अनि हामीले सही मान्नुपर्छ कि होइन
एकदम पक्कै पनि क्रान्ति आउनेछ आशा गर्नु पर्यो होइन।
एकदम।
भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा
भक्तजनहरूलाई त अब मेरो सधैँ नमन नै रहन्छ होइन। अब उहाँ मेरो अब म अहिले यहाँ पुरानो बानेश्वरमा छु, अब यहाँहरूले पनि कुनै कुण्डली देखाउन होइन, अब आफ्नो चलिरहेको समयहरूको भनौँ न एउटा भाग्यफल हेर्ने भन्छ नि होइन, अब अङ्क ज्योतिष हिसाबले होइन, वैदिक ज्योतिष पनि गर्छु मैले, पूजाआजाहरू ग्रह शान्तिहरू यहाँहरूलाई गराउनु पर्नेछ।
अङ्क ज्योतिषको माध्यमबाट?
भनौँ न विशेष गरी यहाँहरूले कुनै रोगहरू बोकेर बस्नु भएको छ, रेकी हिलिङ भयो, लामाफेरा हिलिङ भयो होइन। पहिला कुरा त कस्तो भने मान्छेले बाँच्नको लागि मेरो शरीर सही हुनुपर्छ कि होइन, म बाँच्नको लागि मेरो शरीर सही हुनुपर्छ होइन, मेरो शरीर सही छैन भने दुइटै ठिक हुनु पर्यो।
एकदम। शारीरिक मानसिक दुईटै रूपमा
यदि यहाँहरूलाई कहीँ डिस्टर्ब छु, कहीँ पनि मेरो केही पनि भएन जस्तो लाग्छ भने एकचोटि मलाई पनि सम्पर्क गर्नुभयो भने मैले मेरो कारणले पनि यहाँहरूलाई केही हुन्छ कि जस्तो लाग्छ है। त्यो कुरा गर्दा गर्दै मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने चाहिँ मेरो मोबाइल नम्बर 9841339246 हो। म पुरानो बानेश्वरमा छु र मलाई वाट्सएप पनि यो नम्बरमा गरेर यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, धेरै धन्यवाद।
नमस्कार, नमस्कार।